फेरि पनि र विशेष गरेर हिजोको कन्टेक्स्टलाई अलिकति म चाहिँ दोहोऱ्याउन म चाहन्छु। हिजो चाहिँ हामीहरू अगौटे फल हामी किन दिइराखेका छौँ? हामी अगौटे फल त हामी लिएर आइराखेकै छौँ, प्रत्येक हप्ता लिएर आउँछौँ, महिनाको एकचोटि हामी लिएर आउँछौँ, अर्थात् वर्षमा जनवरीमा हामीहरू लिएर आउँछौँ फर्स्ट फ्रुट, होइन? अनि त्यसै गरेर हाम्रो वैशाखमा हामीहरू चाहिँ फर्स्ट फ्रुट हामी लिएर आउँछौँ, अनि दशांश पनि हामी लिएर आइराखेका हामी हुन्छौँ है। त्यसैले अहिले चाहिँ हाम्रो यो कन्टेक्स्टमा अहिले हामी प्रायः हामी नेपालमा हुनेहरू चाहिँ हामीहरू वैशाखमा चाहिँ हामी पहिलो फल हामीहरू चाहिँ दिइराखेका हुन्छौँ। र अन्नबाली खेतीमा अहिले पनि जसरी हामी अहिले चाहिँ हामीहरू जुन उब्जनीको अहिले कटनी हामी गरिराखेका छौँ, जस्तो कि तोरी हामी होइन, फल अनि विभिन्न किसिमका सागपातहरू, विभिन्न किसिमका फलफुलहरू अनि विभिन्न किसिमका ती तरकारीहरू भयो, त्यसमा पनि सरी यो कसरी यो हुन्छ, अनि त्यो जति पनि हामी लिएर आइराखेका हामी हुन्छौँ होइन, परमप्रभु परमेश्वर पितालाई चाहिँ हामी महिमा हामी गरिराखेका हामी हुन्थ्यौँ। त किन हामी चाहिँ त्यो फर्स्ट फ्रुट चाहिँ हामी लिएर आयौँ त? यत्तिकै हामीहरू फर्स्ट फ्रुट हामी पहिलो फल होइन, सबैभन्दा पहिला जन्मेको, सबैभन्दा पहिलो चाहिँ उब्जनी निक्लेको, त्यसलाई चाहिँ हामीहरू लिएर हामी आइराखेका हामी हुन्थ्यौँ। र किन हामी वास्तवमा किन हामी लिएर आयौँ त? त्यसको बारेमा हामी हिजो चाहिँ के त जानकारी हामीले पायौँ। र तपाईँहरू त्यसलाई युट्युबमा गएर तपाईँ सर्च गर्नुहोस्, प्रोफेट कमल भनेर त्यहाँ तपाईँ सर्च गर्नुहुन्छ भने तपाईँ त्यो युट्युबमा तपाईँ पाउनुहुन्छ होइन। त्यसै कारण अब आज चाहिँ यो पहिलो फल कसरी दिने, कुन तरिकाले चाहिँ हामी पहिलो फललाई हामी दिन सक्छौँ, त्यसको बारेमा तपाईँले चाहिँ जान्नुपर्ने आवश्यकता हुन्छ। यसको पनि केही सिस्टमहरू छन् दिनको लागि। परमेश्वरको राज्यमा लगानी गर्नको लागि एउटा जसरी सङ्कल्प हामी गरेका हुन्छौँ, भित्र चाहिँ हामीहरू एउटा हृदय लिएर चाहिँ हामीहरू जसरी परमेश्वरको वेदीमा हामी लिएर आएका हुन्छौँ, तर यो कसरी लिने, कसरी हामी चाहिँ यसलाई चाहिँ दिने, कुन तरिकाले दिने, यसलाई चाहिँ हामी र कहाँ दिने, कसलाई दिने, त्यो पनि हामी जान्नुपर्ने आवश्यकता हुन्छ। आज म तपाईँलाई त्यो चाहिँ म जानकारी दिनेछु। र विशेष गरी अलिकति म अगाडि बढ्न चाहन्छु के भन्दाखेरिमा तपाईँहरूलाई यो फर्स्ट फ्रुटको बारेमा अलिकति म वचन म दिन चाहन्छु, अनि त्यसपछि चाहिँ अनि अगाडि म बढ्नेछु। हुन्छ, सबैजना रोमीको पुस्तक निकाल्नुहोस् त। हेर्नुहोस्, यो रोमीको पुस्तकमा हिजो मैले चाहिँ यो पनि मैले हिजो पनि पढेको थिएँ। यदि मुछेको पिठोको एक अंश होइन, मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिका पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छ भनेर भन्छ। अब यसको अर्थ के भन्दाखेरिमा तपाईँ हामीले बुझ्नुपर्ने आवश्यकता, जुन चाहिँ सबैभन्दा पहिले चाहिँ फलेको छ, जसलाई तपाईँले मुछ्नु भएको छ, जसलाई चाहिँ तपाईँले चाहिँ लगाउनु भएको छ, अन्नबली तपाईँ लगाउनु भयो, खेती तपाईँ लगाउनु भयो होइन, त्यसबाट पनि सबैभन्दा असल थोक पहिलो जब तपाईँ लिएर आउनुहुन्छ, अनि त्यो लिएर आएको कारणले गर्दाखेरिमा परमप्रभु परमेश्वरले तपाईँ त्यसले चाहिँ आदर गरेको कारणले गर्दाखेरिमा अनि त्यो अरू जति पनि हुन्छ ती सबै शुद्ध हुन्छ भनेर भन्छ, त्यसका हाँगा बिगाहरू शुद्ध हुन्छ भनेर बाइबलले यसरी भन्दछ होइन। त्यसैले तपाईँ विश्वास गर्नुपर्ने आवश्यकता हुन्छ कि जुन पहिलो फल चाहिँ म यहाँ लिएर आएको छु, अनि त्यो पहिलो फल जब प्रभुले जसरी ग्रहण गर्नुभयो, पहिलो फल भन्दैछु है, पछाडिको फल होइन, पहिलो फल, सबैभन्दा असल थोक, हेर्नु, सबैभन्दा असल थोक जसरी तपाईँ लिएर आउनुहुन्छ परमेश्वरको वेदीमा, अनि त्यसपछि बाँकी रहेका जति पनि छन् तपाईँको विश्वासले परमेश्वरको वचनद्वारा त्यो सम्भव हुन्छ त्यो शुद्ध हुनको लागि। तपाईँ एउटा नर्मली तरिकाले ओहो अगौटे फल मागेको छ ड्याडले, वचन आएको छ, प्रचार भएको छ, तपाईँ मान्नुहुन्छ अनि प्रचार भइसक्यो अब चाहिँ लिएर आउनु पऱ्यो, ल्याएर गएर राखिदिउँ न भनेर तपाईँ भन्नुहुन्छ भने तपाईँको विवेकले पनि तपाईँलाई चाहिँ के त त्यहाँनिर चाहिँ तपाईँले असल तरिकाले विवेकले तपाईँ पनि त्यहाँनिर दिनु भएन भने न त त्यो शुद्ध हुन्छ न त बाँकी चाहिँ पछाडि भएका पछाडि फल नै त्यो शुद्ध हुन्छ। हेर्नुहोस्, एउटै कुरा ध्यान दिनु होला, परमेश्वरलाई हामीहरू जतिखेर पनि अगाडि हामी राख्न हामी खोज्छौँ, हो कि होइन? हो। कतिजना राख्नुभएको छ परमेश्वरलाई अगाडि? सबभन्दा अगाडि सबैजना राख्नुभएको छ। परमप्रभु परमेश्वरलाई सबैभन्दा अगाडि हामी राखेका छौँ, तर उहाँका उब्जनीका ती फलहरू चाहिँ हामीहरू चाहिँ पछाडि हामी चाहिँ राखेका हुन्छौँ। हेर्नुहोस्, तर याद गर्नुहोला प्रियजनहरू, ती अगोटे फलहरू दशांशहरू जति पनि छन्, यो परमप्रभु परमेश्वर पिताको वचनद्वारा नै हामीहरू के त त्यसलाई चाहिँ पालना गरिकन हामी चर्चमा हामी लिएर आएका हामी हुन्छौँ। परमेश्वर वचनभन्दा बाहिर यो छैन। हेर्नुहोस्, अलिकति यो भौतिक र आर्थिक कुराहरूलाई, आर्थिक भौतिक कुराहरू जसरी हामीहरू जसरी लिएर गइराखेका हुन्छौँ, यसले अलिकति के भन्दाखेरि मानिसहरूको मनमा एउटा लोभ अनि एउटा ईर्ष्या, एउटा डाह जब उत्पन्न गराउँछ नि, त्यसपछि यसमा चाहिँ धेरैभन्दा धेरै मानिसहरू चुक्ने गर्छन् यो दिनको लागि। र दिए तापनि यसलाई के त शुद्ध ढङ्गले, शुद्ध मनले चाहिँ दिन सकिराखेको हुँदैन। हेर्नुहोस्, आमेन, हालेलुया। शुद्ध मनले दिइराखेको हुँदैन। तर याद गर्नुहोस् प्रियजनहरू, यो जुन चाहिँ हामी परमेश्वरको वेदीमा हामी लिएर आएका हामी हुन्छौँ, त्यो अगोटे फलहरू जुन तरिकाले हामी लिएर आएका हुन्छ, जुन हृदयले हामीले लिएर आएका हामी हुन्छौँ नि, त्यो हृदय परमप्रभु परमेश्वर पिताले जाँच्नुहुन्छ, जान्नुहुन्छ, अनि त्यसको फल चाहिँ परमेश्वरले अनि दिन थाल्नुहुन्छ नि। आमेन। त्यसैले हामी परमेश्वरलाई हामी आफ्नो अगाडि त हामी राख्छौँ भन्छौँ, तर उहाँले सृष्टि गर्नुभएका ती जति पनि फलहरू छन्, ती फलहरूलाई चाहिँ हामी परमेश्वरको वचनले परमेश्वर खुद भन्नुभएको छ कि ती सबै जति पनि मैले सृष्टि गरेका, तिमीहरूले अन्न उब्जनी तिमीहरूले गरेका ती जति पनि छन्, ती सबैको चाहिँ अगोटे फल, पहिलो फल चाहिँ वेदीमा लिएर आउनु भनेर भन्छ। अनि त्यो कहाँ लिएर आउनु भनेर भन्छ त? पुजारी कहाँ लिएर आउनु भनेर भन्छ। हेर्नुहोस्, कतिपय आरोप र प्रत्यारोप लाग्छन्, आउँछन्। पहिलाको त्यो चर्चमा हामी हुँदाखेरिमा त्यो जति पनि दशांशहरू जुन आउँथ्यो नि, खामो प्याक गरिन्थ्यो, दशांश भयो, अनि त्यसपछि त्यहाँ चाहिँ नाम लेखिन्थ्यो, यो यो नामको चाहिँ यो व्यक्तिले चाहिँ दिएको भनेर खाममा अनि त्यो कहाँ त डालोमा हालिन्थ्यो। हेर्नुहोस्, अनि त्यसको एउटा अलग्गै एउटा डाटा हुन्थ्यो बुकमा, यो यो महिनामा यसले चाहिँ यति चाहिँ दशांश दियो भनेर नामै लेखिन्थ्यो त्यहाँनिर। अनि सूचनामा त्यहाँनिर बताइन्थ्यो कि यो यो व्यक्तिले चाहिँ यति चाहिँ दशांश दिएको छ। सुन्ने बित्तिकै जसले बढी दिए त्यति त ओहो मैले दिइहाल्छु है। त्यहाँनिर के त भन्दाखेरिमा यो जुन जति पनि दशांशहरू छन्, अगोटे फलहरू छन्, गुप्त तरिकाले दिने एउटा सिस्टम पनि छ। गुप्त दान भन्छ नि, गुप्त तरिकाले अर्थात् देखाएर, यो कुनै मतलबै हुँदैन यसमा। हेर्नुहोस्, तर तपाईँको हृदयसँग तपाईँले चाहिँ त्यहाँनिर तयारी हुनु पर्यो, कुन तरिकाले तपाईँ दिँदै हुनुहुन्छ, तपाईँ अरूलाई देखाएर तपाईँ दिँदै हुनुहुन्छ या त गुप्त तरिकाले तपाईँ दिँदै हुनुहुन्छ, त्यो हृदयसँग सम्बन्धित हो कुराहरू। हेर्नुहोस्, अलिक बढी 10,000, 15,000, 20,000 दशांश भयो भने देखाएर दिने, थोरै अब 1-2 हजार भयो भने 500-600, 100 दियो भने गुप्त तरिकाले दिने, त्यो नियत ठिक होइन। हेर्नुहोस्, हालेलुया। अनि ती सबै जति पनि थिए ती दशांशहरू, त्यो सबै चाहिँ एउटा डाटा एउटा चाहिँ बुकमा लेखिन्थ्यो। अनि यसले चाहिँ यति दशांश, यसले चाहिँ यति चाहिँ अगोटे फल दियो भनेर जम्मै प्रचार गरिन्थ्यो त्यहाँ सबैजना। अनि त्यसपछि के त प्रार्थना गरिन्थ्यो। त्यो कहाँ जान्थ्यो त भन्दाखेरिमा मण्डलीको एउटा चाहिँ कोषमा जाने गर्थ्यो भनेर भन्छ। एक वर्षपछि एकचोटि पैसा निकालेको त जम्मै सिनो सिनो लागेको रहेछ पैसामा, किराले खाएको है फिलिप। बल्ल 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 हामी ड्रम सेट हामी किन्यौँ, 35,000को ड्रम हामीले किन्यौँ। तर मलाई कल्पना म्याडमले बरु 10,000 समथिङ यस्तै 15,000 कति दिनुभएको थियो किन्नको लागि है। अनि पुगेन त्यति पैसाले। बल्ल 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 अनि जोड गर्दा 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 अनि होइन यसपालि त ड्रम त किन्नै पर्छ। मैले पनि भने, म यिनीहरूलाई फोर्स गर्दै थिएँ, तर पैसा निकाल्न यति गाह्रो भइराखेको थियो, त्यो उसबाट बक्सबाट निकाल्न यति गाह्रो भइराखेको थियो। बल्ल बल्ल सबैलाई बुझाएर ल यसपालि ड्रम सेट किन्नै पर्छ है भनेर चाहिँ भनेको त बल्ल बल्ल निकालेर हेर्दा पैसामा त जम्मै सिनो खाएर प्वाल भएको रहेछ। अरू त वर्ष दिनसम्म यत्तिकै। हेर्नुहोस्, त्यो परमेश्वरको पवित्र थोक जुन छ नि, ग्रहण जुन चाहिँ परमप्रभु परमेश्वर त्यो वेदीमा चढाएको थोक यसरी चाहिँ कुह्याएर यसरी राखेको रहेछ। हेर्नुहोस्, पवित्र थोकलाई, पवित्र चिजलाई त्यहाँनिर चाहिँ एउटा पवित्र हृदयले त्यहाँनिर दिएको एउटा त्यो पैसालाई त्यहाँनिर चाहिँ सिनोले त्यो किराले खाइराखेको रहेछ त्यहाँनिर। हेर्नुहोस्, त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ त्यसलाई सञ्चालन गर्न नसक्नुको कारणले गर्दाखेरिमा त्यस्तो भएको रहेछ। हेर्नुहोस्, अनि अहिले वर्तमान समयमा तपाईँले भन्न सक्नुहुन्छ कि यो 10 अंश अनि यो चाहिँ अगोटे फल कसलाई दिने त? हेर्नुहोस्, कसलाई दिने यो? परमप्रभु परमेश्वरले त भन्नुभयो, जाऊ पुजारीलाई त्यहाँनिर चाहिँ पुजारीलाई देऊ र उसले चाहिँ वेदीमा राख्नेछ र प्रार्थना गर्नेछ भनेर परमप्रभु परमेश्वरले भन्नुहुन्छ। तर यो चाहिँ कहाँ जान्छ त? तपाईँले यो बुझ्नु आवश्यक हुन्छ। हेर्नुहोस्, कतिपय भन्छन् पास्टरलाई धनी बनाउनको लागि मात्रै यो काम हुन्छ भनेर भन्छ। हेर्नुहोस्, तपाईँ जुनसुकै तरिकाले परमप्रभु परमेश्वरको जनले तपाईँ ग्रहण गर्नुहोस्, बाइबलको वचनले के भन्छ? मैले पठाएको व्यक्तिलाई यदि तिमीले ग्रहण गर्यौ भने म तिमीलाई ग्रहण गर्नेछु भनेर परमप्रभु परमेश्वर पिताले भन्नुहुन्छ। हालेलुया। अनि यो जिम्मेवारी चाहिँ परमेश्वर पिताले कसलाई दिनुभएको छ त? हेर्नुहोस्, कसलाई यो जिम्मेवारी दिनुभएको छ? त्यो तपाईँ हामी बुझ्नुपर्ने आवश्यकता हुन्छ। यतिकै तपाईँ यहाँ लिएर आउनुहुन्छ, जहाँसुकै जाओस् त्यसरी होइन, तपाईँको टोटली यसको चाहिँ सिद्धान्तहरू कहाँ जान्छ तपाईँ चाहिँ बुझ्नुपर्ने आवश्यकता हुन्छ यो, होइन? यसैले गर्दाखेरिमा र यो कसरी दिने, कुन तरिकाले, त्यसलाई पनि म बताउने छु। र तपाईँलाई यो अलिकति म कसलाई दिने बारेमा एकछिनपछि म जानेछु, तर यो चाहिँ दिने बारेमा अलिकति म तपाईँहरूलाई यो प्रश्न पार्न चाहन्छु। आउनुहोस् र यो पहिलो फलको बारेमा यो प्रस्तावको पुस्तकमा निकाल्नुहोस् त सबैजना। यति परमप्रभु परमेश्वर पिताले यहाँनिर चाहिँ जोड गर्नुभएको छ। यहाँनिर चाहिँ प्रभुले चाहिँ यसरी भन्नुहुन्छ, आफ्नो खेतबारीको असल र दाखको रसबाट चढाउन विलम्ब नगर, तिमीहरूका छोराछोरीमध्ये जेठो चाहिँ मेरो निम्ति देऊ भनेर भन्छ। हेर्नुहोस्, यो यसलाई चाहिँ जेठो चाहिँ मलाई देऊ भनेर जसरी परमप्रभु परमेश्वरले भन्नुभयो नि, यसलाई फेरि पछिबाट म लिएर आउनेछु, यसलाई म सबैलाई बुझाउनेछु, होइन? अनि 23:16 पदमा पनि यसरी भन्छ, तिमीहरूले खेतमा छरेको अन्नको अगोटे फल चढाएर कटनी चाड मनाऊ भनेर भन्छ। यो चाड मनाऊ भनेको अर्थ के त? यो चाडबाड जुन परम्परा हुन्छ, यो खुसीको माहौल भनेर तिमीहरूले चाहिँ मनाउनु पर्छ। किनभने तपाईँ मान्नुपर्ने हुन्छ, तपाईँको हृदयमा चाहिँ एउटा आउनुपर्ने हुन्छ, ओहो म चाहिँ अब चाहिँ अगोटे फल चढाउने बेला आइसक्यो, पहिलो फल चढाउने बेला आइसक्यो। किनभने जब चाहिँ म अगोटे फल पहिलो फल जब म चढाउँछु, त्यसपछि बाँकी रहेका जति पनि छन् के त परमप्रभु परमेश्वरले नै रेखदेख गर्नुहुन्छ, ती सबै शुद्ध पार्नुहुन्छ भनेर एउटा मनमा चाहिँ तपाईँ हाम्रो चाहिँ के त हुनुपर्छ, खुसी हुनुपर्छ। जसरी चाडबाडमा हामी रमाउँछौँ, खुसी मनाउँछौँ। अनि यो बाइबलले झन् परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूले त यसको झन् चाडै मनाउनु, एउटा उत्सवको रूपमा तिमीहरू लिनु परमेश्वरले भन्दै हुनुहुन्छ। हेर्नुहोस्, यो सानोतिनो कुरो होइन, वर्षमा एकचोटि आउने चाड जस्तै होइन, वर्षमा एकचोटि आउने क्रिसमसको जस्तै एक किसिमको तपाईँ हामी यदि यसलाई हामी चाहिँ उत्साहपूर्वक रूपमा हामी लियौँ भने तपाईँको हृदयमा अगोटे फल चढाउने बेलामा परमप्रभु परमेश्वरको वेदीमा तपाईँ लिएर आउने बेलामा चाहिँ तपाईँको हृदयमा खुसी हुनुपर्छ। किनभने जब जब तपाईँ परमेश्वरले तपाईँ चाहिँ केही तपाईँ आफ्नो हृदयबाट तपाईँ दिन तपाईँ जानुहुन्छ नि, तपाईँ त्यस दिएको बापत चाहिँ तपाईँ चाहिँ के त खुसी मनाउनु पर्ने तपाईँ आवश्यकता हुन्छ। प्रियजनहरू, तपाईँ दुखी मनले तपाईँ आउनुहुन्न, निराश मनले तपाईँ दिनु पर्यो भने तपाईँ होइन, तर तपाईँ हर्षोल्लास तपाईँ खुसीमा तपाईँ आउनु पर्यो। तपाईँ खुसी तपाईँ मनाउनुहोस् त्यो बेलामा जब तपाईँ परमेश्वरको वेदीमा तपाईँ लिएर आउनुहुन्छ, परमेश्वरको चरणमा जब तपाईँ लिएर आउनुहुन्छ, तपाईँ खुसी मनाउनुहोस्। किनभने आज परमेश्वरले मलाई चाहिँ यो पुर्याउनु भएको छ, मलाई चाहिँ आशिष अनि अनुग्रह परमेश्वरले मलाई दिनुभएको छ, होइन? मलाई अनुग्रह परमेश्वरले गर्नुभएको कारणले गर्दाखेरिमा आज चाहिँ स्वर्गको परमेश्वरले जुन मलाई जति मलाई दिनुभएको थियो त्यति थोकको चाहिँ केही भाग चाहिँ पहिलो भाग चाहिँ म चाहिँ आफ्नो हृदय खोलेर चाहिँ चढाउन पाइराखेको छु भनेर तपाईँ खुसी मनाउनु पर्ने आवश्यकता हुन्छ। तपाईँ चाड जस्तै तपाईँ एउटा चाहिँ पर्व जस्तै तपाईँ मनाउनु पर्ने आवश्यकता हुन्छ। वर्षमा एकचोटि आउने क्रिसमसको नाचेको जस्तै मात्रै होइन। हेर्नुहोस्, तपाईँ हामी जतिखेर खानपिनहरूमा रमाउने होइन, चाडबाडमा रमाउने मान्छे मात्रै हामी जस्तो होइन, तर परमेश्वरको वेदीमा दिने बेलामा पनि तपाईँ रमाउन सक्नुपर्छ। जति तपाईँ खुसी मनले तपाईँ चाहिँ रमाउनु, तपाईँ मन रमाउनुहुन्छ, तपाईँ खुसी मनले तपाईँ दिनुहुन्छ, त्यही नै नाप अनुसार परमेश्वरले तपाईँले भोलि फेरि पनि के त दिन थाल्नुहुन्छ। अहिले हालेलुया। सबैले बुझ्दै हुनुहुन्छ? त्यसैले बाइबलले यहाँनिर के भन्छ भन्दाखेरिमा, तिमीहरूको खेतमा छरेको अन्नको अघौटे फल चढाएर कटनी उत्सव मनाऊ। अघौटे फल चढाएर भनेर भन्छ, कटनी उत्सव मनाऊ। अब चाहिँ मैले काट्न पाएँ, परमेश्वरले मलाई दिनुभएको त्यो चाहिँ जति पनि थोकहरू छन्, परमेश्वरले पवित्र भनेर भन्नुभएको जति पनि छन् ती थोकहरू, त्यो चाहिँ म आनन्दले कटनीमा गरिराखेको छु भनेर तपाईँले आफ्नो हृदयमा मान्नुपर्ने आवश्यकता हुन्छ। जब तपाईँ आफ्नो हृदयमा त्यो चाहिँ मान्नुहुन्छ, त्यसपछि तपाईँको शरीर पनि एउटा के त उत्साहले भरिएर आउँछ प्रिय। अनि परमेश्वरको राज्यमा उत्साह मनाउनु भनेको सानो कुरो होइन। जब तपाईँ यहाँनिर रमाहट मनाउनुहुन्छ, स्वर्गमा परमेश्वर रमाहट मनाउनुहुन्छ। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरिमा तपाईँ खुसीको साथमा दौडेर तपाईँ आउनुहोस्, होइन? आफूलाई आफ्नो परमेश्वरको वेदीमा तपाईँ समर्पण गर्नुहोस्, खुसी मनाउनुहोस्, आनन्द मनाउनुहोस्, किनभने परमेश्वरले तपाईँले हेर्नुभएको थियो, परमेश्वरले तपाईँको जमिनमा चाहिँ आशिष दिनुभएको थियो, जसको कारणले गर्दाखेरिमा आज चाहिँ मैले चाहिँ अगौटे फल चढाउन पाइराखेको छु। आमेन। त्यो तपाईँले चाहिँ भित्र हृदयमा तपाईँ लिनुपर्ने हुन्छ। उत्साहको साथमा तपाईँ चाहिँ परमेश्वरको वेदीमा लिएर आउनुपर्ने हुन्छ। न कि यो होइन कि यो म दिएँ भने कहाँ जान्छ, के गर्छ है, मोटरसाइकलमा पेट्रोल हालिसकेपछि यसले के गर्छ भनेर हेरेको जस्तै हामीले त्यो चाहिँ जस्तै कि मोटरसाइकलमा पेट्रोल हामी हाल्छौँ नि, गाडीमा पेट्रोल हाल्छौँ हामीहरू, पेट्रोल हालिसकेपछि ओइ पेट्रोल त के गर्दैछस् भनेर हामी त्यसलाई भन्न सक्छौँ? भन्यो भने पनि त्यसले जवाब दिँदैन। उसको आफ्नै सिस्टमहरू छन्, म कसरी काम गर्ने भनेर पेट्रोल। हालेलुया। सबैले बुझ्दै हुनुहुन्छ? जब तपाईँ पैसा तिरेर तपाईँ पेट्रोल त्यहाँनिर हाल्नुहुन्छ नि मोटरसाइकलमा, बाइकमा तपाईँ अनि त्यो गाडीमा, कारमा तपाईँ जब तपाईँ पेट्रोल हाल्नुहुन्छ, तेल तपाईँ हाल्नुहुन्छ, भित्र ट्याङ्कीमा गइसकेपछि तपाईँ सोध्न पाउनुहुन्न अब कि ए डिजेल, ए पेट्रोल त के गर्दैछस् हौ भित्र इन्जिनमा गएर के गर्छस्, त्यो कुन कुन पाइप भएर त जान्छस्, कहाँ जान्छस्, कसरी त्यो धुवाँ निस्किन्छ त सोध्छस्, कसरी हामी यो हामी चाहिँ सोध्न सक्दैनौँ, किनभने उसले बोल्दै बोल्दैन, हो कि होइन? अब उसको काम हो मैले चाहिँ यहाँनिर के गर्ने, इन्जिनलाई कसरी चलाउने, कुन चाहिँ पाइप भएर, कुन चाहिँ सिस्टम भएर म चाहिँ इन्जिनलाई चाहिँ स्टार्ट गर्ने, त्यो पेट्रोलको काम हुन्छ प्रिय। हेर्नुहोस्, त्यसैले जब तपाईँ र हामीहरू चाहिँ एउटा चाहिँ हृदय लिएर चाहिँ खुसी मनले जब हामी यहाँ आउँछौँ नि, अनि त्यसपछि त्यो चढाइसकेपछि त्यो परमप्रभु परमेश्वर पिताको जिम्मामा त्यो हुन्छ। तपाईँ भुलिदिनुहोस् त्यसलाई, म परमप्रभु परमेश्वर पिताको वेदीमा मैले चढाएँ र एउटा चाहिँ मैले चाहिँ असल काम गरेको छु। त्यो असल काम भनेको चाहिँ परमप्रभु परमेश्वर पिताले जति मलाई दिनुभएको थियो त्यसको चाहिँ केही अंश चाहिँ मैले चाहिँ उहाँको वेदीमा लिएर आएँ, किनभने उहाँले नै मलाई यो दिनुभएको थियो भनेर यति तपाईँ दिएर तपाईँ चुप लागेर बस्नुहोस् र परमप्रभु परमेश्वर पिताले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। त्यसपछि त्यसलाई कसरी उहाँले चाहिँ चलाउनुहुन्छ उहाँको जिम्मामा हुन्छ। हामीले खोजनीति गर्नुपर्ने आवश्यकता हुँदैन। मैले जब यो मार्चमा ड्याड आउँदै हुनुहुन्छ वा समागम आउँदै हुनुहुन्छ है, मैले सङ्कलन गरेर राखेको होइन दशांश म आतुर छु दिनको लागि। जब म खुसीको साथमा त्यहाँ जान्छु, परमेश्वरको वेदीमा म जान्छु त्यहाँनिर आफ्नो स्पिरिचुअल फादर कहाँ, अनि उहाँले चाहिँ धन्यवाद दिनुहुन्छ परमेश्वरलाई। अनि त्यसपछि चाहिँ के त त्यहाँनिर परमेश्वर, अनि म दिइसकेपछि अब परमप्रभु परमेश्वरले जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ। त मेरो सरोकारको विषय हुँदैन, तर मलाई यति कुरा मलाई थाहा हुन्छ कि जब मैले परमप्रभु परमेश्वरलाई त्यो जब म दिन्छु, परमेश्वरले मलाई अनुग्रह अनि आशिष दिनुहुनेछ, त्यो चाहिँ मलाई थाहा छ। हालेलुया। त्यसैले यहाँनिर भन्छ फेरि पनि वर्षको अन्त्यमा जब तिमीहरू आफ्नो खेतबाट आफ्नो मेहनतको फल बटुल्छौ त्यस बेला अन्न भित्राउने चाड मनाऊ भनेर भन्छ। खुसी मनाऊ तिमीहरू भनेर भन्छ, किनभने मैले तिमीहरूलाई यो दिएकै हुँ, तिमीहरूलाई आशिष दिएको हुँ मैले। जति पनि तिमीहरू स्यालेरी पाउँछौ, जति पनि तिमीहरू चाहिँ अन्नबाली कटनी गर्छौ, तिमीहरू आशिष पाउँछौ, त्यो चाहिँ मैले नै दिएको हुँ। जब तिमीहरू प्राप्त गर्छौ त्यसपछि तिमीहरू चाहिँ के त चाड मनाऊ भनेर, खुसी मनाऊ भनेर भन्छ परमप्रभु परमेश्वर। आमेन। अनि 23:19 पदमा यसरी भन्छ, तिमीहरूको जमिनमा अगौटे फलमध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्नो परमेश्वरको घरमा ल्याउनु भनेर भन्छ। परमप्रभु कसको घरमा? सबैजना भन्नुहोस्, तिमीहरूको जमिनका अगौटे फलमध्येका असल फल चाहिँ परमप्रभु आफ्नो परमेश्वरको घरमा ल्याउनु। हालेलुया। कहाँ ल्याउनु? परमप्रभु परमेश्वरको घरमा।
पुस्तकबाट तपाईँ जान्नुहोस्, 23:10 पदमा इजरायलीहरूलाई भन, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यस बाली काटौला तब तिमीहरूले आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा पुजारी कहाँ ल्याउनु भनेर भन्छ। पहिलो बिटा भनेर भन्छ। जब तिमीहरू उब्जनी गर्छौ, त्यहाँनिर चाहिँ लगाउँछौ, बाली डाली जब तिमीहरू लगाउँछौ भने त्यसपछि चाहिँ के त त्यसको चाहिँ एक बिटा चाहिँ पुजारी कहाँ लिएर आउनु। जस्तो कि तपाईँहरू लिएर आउनुहुन्छ नि, यो धान भयो, मकै भयो, तोरी भयो, अर्थात् केही तपाईँहरू जस्तो धान भयो होइन, तपाईँहरू धान कट्ने गर्नुहुन्छ, चुट्नुहुन्छ, तपाईँ बोरामा तपाईँ हाल्नुहुन्छ, त्यसको चाहिँ एउटा असल थोक तपाईँ चाहिँ एक बोरा तपाईँ ल्याउनुहुन्छ, एक ब्यागमा तपाईँ ल्याउनुहुन्छ असल थोक, असल चाहिँ त्यो धान कट्ने हो, तपाईँले त्यो ल्याउनुहुन्छ, त्यो चाहिँ एक बिटा लिएर आएको जस्तै हो त्यो। हालेलुया। त्यसरी लिएर आउनुपर्छ भनेर यहाँनिर बाइबलले भन्छ। अनि गन्तीको पुस्तक 15 अध्यायको 17 देखि 21 पदसम्म यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन, जब तिमीहरूमध्ये तिमीहरूलाई लैजाने देशमा पुग्छौ, तिमीहरूले लैजाने देशमा पुग्छौ, तब तिमीहरूले त्यस देशको अन्न खाँदा परमप्रभुको निम्ति बलि चढाउनु भनेर भन्छ। आमेन। बलि चढाउनु, आफ्नो पहिलो पिठोको पुरानो तिमीहरूको खलाबाट त्यस ल्याएको बलि जस्तै चढाउनु, तिमीहरूका आउने पुस्तासम्म तिनीहरूले पहिलो पिठोबाट परमप्रभुको निम्ति बलि चढाउनु भनेर भन्छ। आमेन। अनि अर्को चाहिँ यहाँनिर व्यवस्थाको पुस्तकबाट 18:4 पदमा अन्न दाखमद्य र तेलको प्रथम उब्जनी भेडाको पहिलो ऊन तिमीहरूले तिनीहरूलाई दिनुपर्छ भनेर भन्छ। व्यवस्था गीत 26:10 पदमा अब हे परमप्रभु, मलाई दिनुभएको भूमिका अगोटे फल मैले तपाईँ कहाँ ल्याएको छु, परमप्रभु तिमीहरूको परमेश्वरको सामुन्ने त्यो डालो राखेर उहाँलाई दण्डवत गर्नु भनेर भन्छ यहाँनिर। हालेलुया। सबैले बुझ्दै हुनुहुन्छ? ओके। अब यी सबै त दिने कुराहरू भए, खुसीमा दिने, रमाएर दिने, उत्सव मनाएको जस्तै दिने। परमप्रभु परमेश्वरले जति पनि तपाईँले दिनुभएको छ होइन, परमेश्वरले जति तपाईँले दिनुभएको छ त्यो चाहिँ खुसी र आनन्द मनले दिने। किन त भन्दाखेरिमा किनभने परमेश्वरले, परमप्रभु परमेश्वरले तपाईँलाई हेर्नुभएको थियो। परमप्रभु परमेश्वरले तपाईँले चाहिँ आशिष दिनुभएको थियो। परमप्रभु परमेश्वरले तपाईँलाई चाहिँ अनुग्रह दिनुभएको थियो। परमप्रभु परमेश्वरले तपाईँलाई सदा के त दया गर्नुभएको थियो। तपाईँको अन्न बालीमा आशिष आएको छ, तपाईँहरूको मुछ्ने आरीमा आशिष आएको छ, तपाईँहरूको अनि भित्र जाँदा बाहिर जाँदा सबै तपाईँ आशिष पाउनुभएको छ। हालेलुया। तपाईँ र हाम्रो चाहिँ जति पनि छोराछोरीहरू छन् तिनीहरू चाहिँ असल ज्ञान र बुद्धि प्राप्त गरिराखेका छन्। असल असल थोकहरू हामी खान पाइराखेका छौँ, जसको कारणले गर्दाखेरिमा हामी चाहिँ परमप्रभु परमेश्वरको वेदीमा चाहिँ ती सम्पूर्ण उब्जनीको अनि ती सम्पूर्ण जति पनि कमाएको चाहिँ के त अगोटे फल हामीहरू चाहिँ परमेश्वरको वेदीमा लिएर आएका छौँ। हेर्नुहोस्, अब त्यो वेदीमा लिएर आएको त्यो कहाँ जान्छ, कसलाई दिने त्यो, त्यसको बारेमा हामी जान्नेछौँ। हुन्छ, कसलाई दिने त अब यो गन्तीको पुस्तकमा तपाईँ निकाल्नुहोस् त, गन्ती 18:8 पददेखि हेर्नुहोस्। यति राम्रोसँग परमेश्वरले यहाँनिर चाहिँ परमप्रभु परमेश्वरले यहाँनिर चाहिँ हामीलाई दर्शाउनुहुन्छ। यहाँनिर बाइबलले भन्छ, फेरि परमप्रभुले हारूनलाई भन्नुभयो, तिमीहरूले मलाई चढाएका सबै पवित्र बलिहरू मेरो निम्ति जिम्मा दिएको छ। ए सरी, पवित्र बलिहरू मैले तेरो जिम्मामा दिएको छु। मैले तेरो पुजारी पदको कारण ती तँलाई र तेरा छोराहरूलाई निरन्तर अंश रूपमा छुट्याइदिएको छु। आगोबाट जोगाएर राखिएको अति पवित्र बलिको भाग तेरै होस्। हरेक अन्न बलि, पाप बलि र दोष बलि जो मानिसहरूले चढाउँछन् ती अति पवित्र बलिहरू चाहिँ त्यही भाग त र तेरा छोराहरूको निम्ति हुनेछ। अनि अति पवित्र थोकबारे मैले मानेर तैँले त्यो खानु, हरेक पुरुषले त्यो खाओस्, यसलाई तैँले पवित्र मान्नुपर्छ भनेर भन्छ। हेर्नुहोस्, बाइबलले के भन्छ यहाँनिर भन्दाखेरिमा, जति पनि ती इजरायलीहरू जति पनि लिएर आउँछन् होइन, ती पवित्र थोकहरू, दशांश होस्, अगोटे फलहरू होस्, त्यो चाहिँ तिमीले ग्रहण गर्नु, मैले चाहिँ तिम्रो जिम्मामा मैले चाहिँ दिएको छु। किनभने त्यो पुजारी पदको कारणले गर्दाखेरिमा तिमीलाई मैले एउटा चाहिँ आफ्नो सेवकको रूपमा त्यहाँनिर राखेको कारणले गर्दाखेरिमा त्यो चाहिँ तिमीले मेरो तर्फबाट तिमीले चाहिँ ग्रहण गर्नु। हालेलुया। त्यहाँनिर पुजारीले देखाउँदैछ, त्यहाँ एउटा सेटमेललाई, स्पिरिचुअल फादरलाई, पास्टरले त्यहाँनिर चाहिँ अङ्कित गर्दैछ। किनभने तँलाई चाहिँ मैले पठाएको हुँ भनेर यहाँनिर भन्छ। हेर्नुहोस्, बाइबलले एक ठाउँमा मोसालाई परमप्रभु परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि पनि जब तिनीहरू भाग भाग जब लगाए होइन, कनान देशमा जब तिनीहरू पुगिसकेपछि परमेश्वरले तिनीहरूलाई चाहिँ सम्पूर्ण कुलहरूलाई चाहिँ उहाँले चाहिँ उनीहरूको जग्गा जमिन भागबन्डा दिए होइन। तर अन्त्यमा चाहिँ ती लेवी कुलको चाहिँ त्यहाँनिर चाहिँ तिनीहरूको भागमा एउटा केही पनि परेन भन्छ, पर्दै परेन। किन परेन त भन्दाखेरिमा ती लेवी जुन थिए नि, ती पुजारी मोसा, मोसाको दाजु हारुन, हारुनको छोराछोरीहरू, ती सबै त्यसका वंशका सबैजना के त पुजारी पद परमप्रभु परमेश्वरले दिनुभएको थियो। हेर्नुहोस्, तिनीहरू मन्दिरमा गएर सेवा गर्ने गर्दथे। इजरायलीहरू जब मन्दिरमा आउने गर्दथे, पाप बलि लिएर आउने गर्दथे होइन, होम बलि लिएर आउने गर्दथे, विभिन्न किसिमका पश्चाताप बलि लिएर आउने गर्दथे, भेटीहरू लिएर आउने गर्दथे, ती सबै मन्दिरमा लिएर आउने गर्दथे। त्यसको जिम्मेवारी चाहिँ परमप्रभु परमेश्वरले मोसाको वंश, लेवीको वंशलाई चाहिँ उहाँले चाहिँ दिनुभएको थियो। हेर्नुहोस्, अनि सबै जब तिनीहरू चाहिँ प्रतिज्ञाको भूमिमा पुगिसकेपछि तिनीहरू जति पनि 12वटा कुल जुन थिए नि, 12वटा याकुबका 12वटा ती सन्तान जति पनि थिए तिनीहरूलाई चाहिँ अनि त्यहाँ स्वर्गको परमेश्वरको भनाइ अनुसार चाहिँ उहाँको वचन अनुसार चाहिँ सबैलाई चाहिँ त्यो जग्गा जमिनहरू देश चाहिँ त्यहाँनिर टुक्रा टुक्रा पारेर के त तिनीहरूलाई अधिकार गर्न दिए, भागबन्डा लगाइदिए। तर एउटा कुल चाहिँ लेवीलाई चाहिँ परमप्रभु परमेश्वर पिताले के भन्नुभयो थाहा छ? यी जति पनि छन् तिम्रा दाजुभाइहरू अंश पाएका छन्, पाइसकेका छन्, तर तिमीले चाहिँ अंश पाउँदैनौ भनेर त्यहाँनिर चाहिँ भन्छ परमप्रभु परमेश्वर पिताले। तर त्यो अंश चाहिँ म तिमीलाई त्यो दिनेछु भनेर भन्नुहुन्छ। जति पनि इजरायलीहरू चाहिँ मन्दिरमा लिएर आएका ती थोकहरू हुन्छन् होइन, जति पनि इजरायलीहरू चाहिँ पवित्र थोकहरू लिएर आउँछन्, दशांशहरू लिएर आउँछन्, अगोटे फलहरू लिएर आउँछन्, पाप बलि लिएर आउँछन्, होम बलि लिएर आउँछन्, विभिन्न किसिमका बलिहरू लिएर आउँछन्, हो ती जति पनि लिएर आउँछन् ती सबै चाहिँ तिम्रै हुन्, त्यो चाहिँ अंश चाहिँ तिम्रो हो भनेर परमप्रभु परमेश्वरले भन्नुहुन्छ। अनि एउटा कुरा अझै के भन्नुहुन्छ थाहा छ? यी सबै चाहिँ आफ्नो अंश लिए भनेर भन्नुहुन्छ, तर तेरो लागि अंश चाहिँ म नै हुँ भनेर भन्नुहुन्छ परमेश्वरले। थाहा छ? बुझ्नुभयो सबैजना? तेरो लागि, तेरो छोराहरूको लागि अंश चाहिँ म नै हुँ, म चाहिँ तिमी सँगसँगै छु। तेरो अरूले त जग्गा जमिन पाए, खेतहरू पाए, तर तिमीले पाएका छैनौ, तर तिमीसँग चाहिँ म आफै छु भनेर भन्छ परमेश्वर। यसको अर्थ के त? लेवी कुलमा जति पनि ती पुजारीहरू जति पनि थिए नि, हारुनका ती छोराहरू भए, मोसा भयो, तिनीहरूलाई चाहिँ परमप्रभु परमेश्वर पिताले नै रेखदेख गरिराख्नु भएको थियो। अनि जति पनि ती इजरायलीहरू जति पनि थिए, ती इजरायलीहरू चाहिँ ती जति पनि फलहरू लिएर आउँथे त्यो उसमा वेदीमा ती सबै चाहिँ फलहरू चाहिँ परमप्रभु परमेश्वर पिताको सामुने राखिसकेपछि अनि लेवी कुलले एउटा पुजारीले चाहिँ त्यसलाई चाहिँ त युज गर्ने गर्थे। त्यसको लागि भाग चाहिँ त्यही नै हुन्थ्यो। हेर्नुहोस्, त्यसको केही पनि छैन अरू। हेर्नुहोस्, केही पनि छैन। तर सम्पूर्ण इजरायलीले लिएर आएका ती फलहरू चाहिँ मन्दिरमा चढाएका त्यो जति पनि फलहरू थिए, पशु होस्, पंक्षी होस्, अन्न बाली होस्, ती सबै के त जति पनि लिएर आएको हुन्छ ती सबै लेबीको हुन्थ्यो। अर्थात् त्यहाँ जुन सेटमेन्ट थियो मन्दिरमा त्यसको हुन्थ्यो, हैन। हो त्यसै कारणले गर्दाखेरिमा अब यहाँनिर परमप्रभु परमेश्वरले पनि त्यही नै भन्नुहुन्छ कि आगोबाट जोगाएर राखेको अति पवित्र बलिहरूको भाग तेरै होस्, विभिन्न किसिमका भनेर यहाँनिर भन्छ, होइन, तेरै होस् भनेर भन्छ। अनि 11 पददेखि तपाईँ आउनुहुन्छ भने यो पनि तेरै होस्, इजरायलीका डोलाउने बलिका लागि छुटाएका सबै दानहरू मैले तँ र तेरा छोराहरूलाई निरन्तरको अंश स्वरूप दिएको छु, तेरो घरमा शुद्ध भएको हरेकले त्यो खान सक्छ भनेर भन्छ। हेर्नुहोस्, तिमीहरूले परमप्रभुलाई दिएका सबै असल भद्राक्षको तेल, असल दाखको रस, अन्डा र तिनका प्रथम उब्जनी तँलाई नै मैले दिएको छु भनेर भन्छ। प्रथम उब्जनी कसलाई दिएको छ? सबैले भन्नुहोस्, कसलाई दिएको छ प्रथम उब्जनी? पुजारीलाई दिएको। सबैजना भन्नुहोस् पुजारी। हालेलुया। सबैजना पुजारीलाई भन्नुहोस्, पुजारीलाई। त्यो असल थोकहरू पनि छन्, अगौटे फलहरू ती सबै चाहिँ पुजारीलाई दिएको छु भनेर यहाँनिर भन्छ बाइबलले, होइन। अनि तिनीहरूले परमप्रभुलाई चढाउन ल्याउने आफ्नो उब्जनीको अगौटे फल तेरै हुन्, तेरो घरमा शुद्ध भएको हरेकले त्यो खान सक्छ भनेर भन्छ।
हेर्नुहोस्, अनि इजरायलमा अर्पण गरेका सबै चिज, इजरायलमा अर्पण गरेका सबै चिज तेरै हुन्। मानिस वा पशुबाट परमप्रभुलाई चढाएको पहिले जन्मेको हरेक नवजात बच्चा तेरै होस्। यसो भए तापनि हेर्नुहोस्, अघि मैले यो पाठोको बारेमा, नवजातको बारेमा यहाँ मैले भनेको थिएँ नि, नवजात बच्चाहरू तेरै होस्। त्यसो भए तापनि मानिस वा अशुद्ध पशुको पहिलो जन्मेकोलाई तैँले मोल तिरेर छुटाउनु पर्छ भनेर भन्छ। हेर्नुहोस्, सबैले बुझ्नुभयो? पहिलो जन्मेकोबाट चाहिँ चाहे तपाईँको गाईले ब्याओस्, चाहे तपाईँको भैँसीले ब्याओस्, चाहे पाठापाठी होइन, त्यसको चाहिँ तपाईँले मोल चाहिँ के त यो परमप्रभु परमेश्वरले त्यो अनुग्रह गर्नुभएको कारणले गर्दाखेरिमा बच्चा त्यो चाहिँ ब्यायो होइन, माउ जब ब्याइसकेपछि त्यसपछि तपाईँ त्यो माउलाई ल्याउने कुरा हुँदैन, तर तपाईँ त्यसको चाहिँ मूल्य अनुसार तपाईँ त्यसलाई छुटाउन तपाईँ सक्नुहुन्छ। आमेन। यदि तपाईँ सक्नुहुन्छ भने यो खसी बोकाहरू होइन, खसी बोका जुन भयो पहिलो जन्मेका भनौँ न, पहिलो जन्मेका जुन हुन्छन् त्यसको तपाईँ पहिलो जन्मेका तपाईँ ल्याउन सक्नुहुन्छ। यदि तपाईँ आफै तपाईँ राख्न चाहनुहुन्छ भने त्यसलाई तपाईँ छुटाउनु पर्ने आवश्यकता हुन्छ केही मूल्य तिरेर परमेश्वरको वचन अनुसार। हालेलुया। अर्को यहाँनिर भन्छ 17 पदमा हेर्नुहोस्, अलि लामो छ यो, तपाईँ यसलाई चाहिँ अध्ययन गर्नुहोला। तर साँडे भेडा वा बाख्राको पहिलो जन्मेको बिहाको पाठोपाठ छुटाउनु पर्दैन भनेर भन्छ। हेर्नुहोस्, यसलाई चाहिँ छुटाउनु पर्दैन। साँडे भेडा वा बाख्राको पहिलो जन्मेको पहिलो बिहाको चाहिँ यसलाई चाहिँ हामी पहिलो फलको रूपमा हामी चाहिँ परमेश्वरको वेदीमा हामी लिएर आउन हामी सक्छौँ। यसलाई चाहिँ छुटाउनु पर्दैन। मानिसलाई छुटाउनु पर्छ होइन। मानिस पहिलो जन्मेका बच्चा जुन हुन्छ नि, जस्तै कि आयुष भयो पहिलो छोरा, अरू जति पनि छन् तिनीहरू जति पनि छोराहरू छन् होइन, तिनीहरूलाई छुटाउनुको लागि के त एउटा रकम, एउटा चाहिँ केही निश्चित एउटा थोक एउटा दिएर चाहिँ हृदय भेटी दिएर चाहिँ त्यो परमेश्वरको वेदीबाट त्यसलाई चाहिँ छुटाउनु, नत्र भने त्यो परमेश्वरमा नै त्यो बाँधिएको हुन्छ भन्छ बाइबल। आमेन, हालेलुया। त्यसपछि यहाँनिर बाइबलले भन्छ ती पवित्र हुन्, तिनीहरूले रगत तैँले वेदीमा छर्कनु र परमप्रभुलाई मनपर्ने मिठो बास्ना हुनलाई आगोद्वारा चढाएको बलि स्वरूप तिनीहरूलाई बोसो जलाउनु। अर्थात् यो प्रे गर्ने कुराहरू यहाँ छ होइन। हालेलुया। तपाईँ 21 पदमा तपाईँ आउनुहोस् त। लेबीहरूलाई चाहिँ भेट हुने पालमा सेवा गर्नका निम्ति तिनीहरूलाई अंशस्वरूप मैले इजरायललाई दिएको दशांश दिएको छु भन्छ। हेर्नुहोस्, यो दशांश पनि कहाँ आउँछ त भन्दाखेरिमा परमप्रभु परमेश्वरले जहाँ चाहिँ उसले चाहिँ आफ्नो पुजारी राख्नुभएको छ स्वर्गका परमेश्वरले, हो त्यहाँ चाहिँ दशांश पनि के त एउटा सेटमेनलाई पुजारीलाई दिनु भनेर यहाँनिर परमप्रभु परमेश्वरले भन्नुहुन्छ। हालेलुया, आमेन। सबैले बुझ्दै हुनुहुन्छ? तपाईँहरू यो गन्ती 18:8 देखि तपाईँ सरस्वती तपाईँ पढेर तपाईँ 32सम्म तपाईँ अध्ययन गर्नुहोला, परमेश्वर तपाईँलाई अनुग्रह गर्नुहुन्छ। आमेन। र अलिकति म अगाडि म जान्छु तपाईँहरूलाई अझै म बुझाउनुको लागि। र यो मैले के भने त भन्दाखेरिमा तपाईँहरू किन लिएर आउनुहुन्छ त होइन, एउटा हर्षोल्लास खुसीको रूपमा तपाईँहरू लिएर आउनुहुन्छ। तपाईँहरू हामी परमेश्वरको वेदीमा हामी लिएर आउँछौँ, चर्चमा हामी लिएर आउँछौँ र त्यसलाई ग्रहण गर्छ कसले त? बाइबलले भन्छ कि परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि जसलाई चाहिँ मैले चाहिँ स्टेटमेन्ट राखेको छु, जसलाई मैले चाहिँ त्यो पुजारीमा जसरी मैले राखेको छु, हो त्यसले चाहिँ ग्रहण गर्छ भनेर यहाँनिर बाइबलले भन्छ होइन। अब यो ग्रहण त गरिन्छ, तर कुन तरिकाले कसरी दिने म तपाईँहरूलाई अहिले म जानकारी दिनेछु। हुन्छ, हालेलुया। तपाईँहरू यो लेख्नुभयो भने एकदमै असल हुन्छ, त्यसैले म यहाँ लेख्नेछु। मानौ अब कुन तरिकाले दिने यो विशेष म यो सेलरीको बारेमा, तपाईँले जुन सेलरी तपाईँ पाउनुहुन्छ नि, हिजो जसरी मैले भने, अहिले पनि मैले भने, जति पनि तपाईँले थोक लगाउनु भएको छ, अगोटे फल तपाईँ लिएर आउनुभएको छ, तपाईँलाई थाहा छ, तपाईँ ल्याउँदै तपाईँ हुनुहुन्छ होइन, पहिलो बाली तपाईँ कट्नी गरेर तपाईँ ल्याइराख्नु भएको छ, तपाईँलाई थाहा छ त्यो है। अब विशेष गरी हामी कतिपय हामी जागिर गरिराखेका छौँ, जस्तो कि बाहिर छोराहरू छन् है, बाहिर छोराहरू छन्, तिनीहरू चाहिँ जागिर गरिराखेका छन्, कतिपय यही छोराहरू छन् जागिर गरिराखेका छन्, तिनीहरू लेबरमा जसरी काम गरिराखेका हुन्छन्, तिनीहरूले कसरी अब चढाउने त? हेर्नुहोस्, अगोटे फल कसरी तिनीहरू चाहिँ परमप्रभु परमेश्वर पिताको वेदीमा लिएर आउने म तपाईँलाई जानकारी दिनेछु। हुन्छ, मानव उदाहरणको लागि तपाईँले जस्तै तपाईँले चाहिँ एक महिनामा तपाईँले 40,000 तपाईँको स्यालेरी छ भने मन्थली कति त? मन्थली तपाईँको स्यालेरी 40,000 छ भने होइन? तपाईँले अब मन्थली तपाईँको स्यालेरी 40,000 छ भने तपाईँले त्यसको 10 अंश चाहिँ 10% तपाईँले छुट्याउनुहुन्छ। कति? यसको 10% कति हुन्छ? कति हुन्छ? कति? 40,000, 4,000 होइन? यो 10% भयो। तपाईँले मन्थली तपाईँ छुट्याउनुहुन्छ यसलाई, किनभने तपाईँको मन्थली स्यालेरी कति छ? 40,000, 40,000 छ। यदि 40,000 छ भने तपाईँ every month, every month, every month के त तपाईँ चाहिँ यो चाहिँ परमेश्वरको वेदीमा लिएर आउनको लागि तपाईँले चाहिँ 4,000 तपाईँ छुट्याउनुहुन्छ, होइन? 4,000 तपाईँ छुट्याउनुहुन्छ। यो 12 महिनासम्म यसरी चल्छ। हेर्नुहोस्, 12 महिनासम्म, 12 मन्थ, 11 महिनासम्म चल्छ भनौँ न, 11 महिनासम्म, 11 मन्थ है। 12 महिना जुन छ नि, एउटा मन्थ जुन हुन्छ जनवरी, तपाईँ जनवरीबाट सुरु गर्छ, वैशाखदेखि कुनसम्म? चैतसम्म, चैतसम्म 12 महिना। अर्थात् यसलाई चाहिँ हामीहरू यो जनवरीदेखि कुनसम्म? डिसेम्बरसम्म, होइन? 12 महिना भनौँ न यसलाई। अब मानौ तपाईँले चाहिँ जुन यो चाहिँ स्यालेरी तपाईँ पाउँदै हुनुहुन्छ नि, तपाईँको जनवरीबाट तपाईँको सुरु भयो, पहिलो महिनामा जसरी तपाईँ काम गर्न तपाईँ जानुभयो, पहिलो महिनामा तपाईँ काम सुरु गर्छ, जनवरी होस्, फेब्रुअरी होस्, मार्च होस्, जुनसुकै महिनामा, चाहे वैशाख जेठ असार जुनसुकै महिनामा तपाईँ जानुहोस् काम गर्नको लागि, फर्स्ट जब तपाईँ जोइन गर्नुहुन्छ भने तपाईँको स्यालेरी आउँछ 40,000, पहिलो 40,000 तपाईँको स्यालेरी आउँछ। तपाईँको स्यालेरी आएको 10% तपाईँ चाहिँ 4,000 तपाईँ छुट्याउनुहुन्छ। तर पहिलो जब मन्थ तपाईँ भएको कारणले गर्दाखेरिमा तपाईँले त्यसको के त अगौटे फल छुट्याउनु पर्ने आवश्यकता हुन्छ, किनभने तपाईँले पहिलोचोटि तपाईँले चाहिँ स्यालेरी तपाईँ हातमा पार्दै हुनुहुन्छ। तपाईँको जुन पगार छ नि, तपाईँको जुन चाहिँ स्यालेरी जुन छ नि, तपाईँ पहिलोचोटि तपाईँको हातमा आएको चाहिँ जुनसुकै महिनाको होस्, जस्तो कि छोराहरू जसरी बाहिर जान्छन् अनि तिनीहरू चाहिँ बाहिर गइसकेपछि तिनीहरू पहिलो जब तिनीहरू स्यालेरी जब तिनीहरू थाप्छन्, त्यसपछि तिनीहरूले अब के गर्छन् त? सबभन्दा पहिले दशांश तपाईँले 4,000 तपाईँ छुट्याउनै पर्ने हुन्छ। तर तपाईँले चाहिँ पहिलो महिनामा जब तपाईँले चाहिँ महिना तपाईँको पहिलो स्यालेरी आएको कारणले गर्दाखेरिमा तपाईँले अगौटे फल पनि तपाईँले छुट्याउनु पर्ने हुन्छ, पहिलो फल तपाईँले छुट्याउनु पर्ने हुन्छ। त्यो भनेको के त? तपाईँको स्यालेरी 40,000 आयो, अब यो चाहिँ तपाईँले चाहिँ चारले तपाईँ चाहिँ, किनभने एक महिनामा तपाईँले चाहिँ अगौटे फल पवित्र थोक तपाईँ चढाउनु भयो, पहिलो थोक तपाईँ चढाउँदाखेरिमा एक महिनामा कति हप्ता हुन्छ?
4।
4 हप्ता हुन्छ, होइन? 4 हप्ता हुन्छ, 4 हप्ता हुन्छ। तपाईँ यसलाई यो 40,000 जुन छ नि, 40,000लाई तपाईँ डिभाइड गर्नुहोस् 4ले, कति आउँछ? डिभाइड गर्नु त यसलाई भाग लगाउनुहोस्, कति?
10,000, 10,000, 10,000।
10,000 आइसकेको छ, ए 4,000 आइसकेको छ, होइन? अब यो 4,000 तपाईँको आइसकेपछि होइन, तपाईँले यसलाई चाहिँ चार भाग लगाउँदाखेरिमा कति आउँछ यो? 4 भाग लगाउनु त 9,000,
40 के चार भाग लगाउनु।
40ले 4 भाग लगाउनु 10,000 आउँछ, हो कि होइन?
10,000।
एक हप्तामा तपाईँ कति कमाउँदै हुनुहुन्छ?
10,000।
तपाईँ एक हप्तामा 10,000 तपाईँ कमाउँदै हुनुहुन्छ, होइन? अब 4 हप्तामा कति कमाउनुहुन्छ?
4।
40,000। तपाईँको 4 हप्तामा तपाईँको 40,000 भयो, होइन? एक हप्तामा तपाईँको 10,000 आउँछ। हेर्नुहोस्, अब तपाईँले अगौटे फल तपाईँले छुट्याउँदाखेरिमा हेर्नुहोस्, यो तपाईँको 10% जुन छ नि, 10% अब तपाईँले छुट्याउँदाखेरिमा सबैभन्दा पहिले तपाईँले के गर्ने भन्दाखेरिमा यो म चाहिँ फर्स्ट फ्रुटको बारेमा भन्दैछु है, यो फर्स्ट फ्रुटको बारेमा भन्दैछु अहिले। यो चाहिँ 10% भयो, होइन? अनि यो चाहिँ फर्स्ट फ्रुट भयो हेर्नु। तर सबैभन्दा पहिले तपाईँले छुट्याउनु पर्ने आवश्यकता के त भन्दाखेरिमा यो 10% तपाईँले पहिलो मन्थ भएको कारणले गर्दाखेरिमा है, पहिलो महिना भएको कारणले गर्दाखेरिमा तपाईँ यसको 10% तपाईँ छुट्याउनु भयो, 4,000 भयो, होइन? अनि त्यसपछि तपाईँ फल छुट्याउनको लागि, पहिलो फल छुट्याउने तपाईँ 4 तपाईँ डिभाइड गर्नुहुन्छ भने 40,000ले तपाईँको 10,000 आउँछ। यो 10,000 भनेको के त भन्दाखेरिमा फर्स्ट फ्रुट हो, पहिलो फल, पहिलो फल। यो पहिलो फल तपाईँको पहिलो महिना तपाईँको स्यालेरी 40,000 जब आउँछ अनि तपाईँले चाहिँ त्यसले चाहिँ 4 भाग तपाईँ लगाउनुहुन्छ, 4 हप्ता हुन्छ त्यस एक महिनामा 4वटा हप्ता हुन्छ। अनि त्यो 4 हप्तामा चाहिँ तपाईँले चाहिँ जस्तै कि तपाईँको 50,000 पनि हुनसक्छ स्यालेरी होइन, 60,000 1 लाख जति होस् तपाईँको भनौँ न, तपाईँ त्यसलाई डिभाइड 4 गर्नुहोस्, किनभने एक महिनामा 4 हप्ता हुन्छ भने पहिलो हप्ताको स्यालेरी तपाईँले चाहिँ यो 10,000बाट 40,000 तपाईँको स्यालेरी छ भने तपाईँ 10,000 तपाईँ छुट्याइहाल्नुहोस्। सब तपाईँले हेर्नुहोस्, 10,000 तपाईँ छुट्याउनु भयो, तपाईँ 10,000 तपाईँ छुट्याइसक्नुभयो। आमेन। यो के त पहिलो फल भयो, पहिलो फल भयो होइन। अब बाँकी बस्यो के छुट्याउने? दशांश पनि बाँकी नै छ। हेर्नुहोस्, यो पनि दशांश भयो, किनभने एक महिनामा जब तपाईँले 40,000 तपाईँ कमाउनु भयो, यो दशांश पनि तपाईँ यहाँ प्लस गर्नुहोस्, यो पनि तपाईँ प्लस गर्नुहोस्। हेर्नुहोस्, पहिलो कमाई, पहिलो जुन छ नि तपाईँको पहिलो मन्थको पहिलो कमाई तपाईँको यो फर्स्ट फ्रुट भयो, अनि यो चाहिँ 10% यो भयो। कति आउँछ? 14,000 टोटल। पहिलो मन्थमा तपाईँले दिनुपर्ने परमप्रभु परमेश्वर पिताको वेदीमा हेर्नुहोस्, तपाईँको मन्थली तपाईँको चाहिँ 10% यो छँदैछ, यो तपाईँले दिनुपर्ने आवश्यकता हुन्छ। तपाईँले यो 12 महिनासम्म तपाईँ दिनुपर्ने आवश्यकता हुन्छ। 12 महिनासम्म यो 4-4 हजार जुन छ नि 12 महिना तपाईँ दिनुपर्ने हुन्छ परमप्रभु परमेश्वर पिताको वेदीमा 12 महिना। तर पहिलो महिना भएको कारणले गर्दाखेरिमा तपाईँले चाहिँ यो 4,000 जुन छुट्याउनु भयो नि, 4 हप्ताको चाहिँ हप्ताको पहिलो तपाईँले पहिलो फल तपाईँ छुट्याउनु भयो 40,000को, त्यो चाहिँ 10,000 जुन छ यो पहिलो फल तपाईँको चाहिँ पहिलो महिना मात्रै आउँछ परमेश्वरको वेदीमा। हेर्नुहोस्, अनि यो दुइटै चाहिँ के त यो पहिलो महिनामा तपाईँको 14,000 आउँछ परमेश्वरको वेदीमा। हेर्नुहोस्, बाँकी जति हुन्छ तपाईँ अनि युज गर्न सक्नुहुन्छ आफ्नो कामको लागि। सबैजना बुझ्नुभयो? पहिलो मन्थ भन्दैछु है, पहिलो। अब दोस्रो मन्थमा यो फर्स्ट मन्थ भयो होइन, फर्स्ट मन्थ भयो। अब सेकेन्ड मन्थमा अब तपाईँको स्यालेरी अब 40,000 आएको छ भने, 40,000 आएको छ भने होइन, तपाईँले 40,000, ओन्ली 4,000 तपाईँले चाहिँ के त 10% तपाईँ मात्र दिनुहुन्छ। किनभने तपाईँले पहिलो महिना जब तपाईँको कमाइको चाहिँ जुन पहिलो फल तपाईँ दिइसक्नु भएको छ यो 4,000, ए यो 10,000 होइन, 10,000 तपाईँ दिइसक्नु भएको छ। अब तपाईँले चाहिँ पहिलो महिना तपाईँ दिइसक्नु भएको कारणले गर्दाखेरिमा बाँकी जति पनि छन् 11 महिनाहरू, ती सबै अनि 11 महिनाका स्यालेरीहरू तपाईँको शुद्ध भएर जान्छ भनेर बाइबलले यसरी व्याख्या गर्छ। आमेन। र तपाईँले चाहिँ अब चाहिँ दिनुपर्ने जति पनि छ नि यो हेर्नुहोस्, एभ्री मन्थ तपाईँको चाहिँ 50,000 भयो भने त्यही अनुसारले तपाईँ 10% तपाईँ छुट्याउनुहोस्। 40,000 नै छ भने तपाईँको स्यालेरी 4,000 तपाईँको एभ्री मन्थ परमेश्वरको वेदीमा आउँछ, परमेश्वरको आउँछ। तर पहिलो फल चाहिँ तपाईँले यो दुइटै एकैचोटि तपाईँले पहिलो महिनामा परमेश्वरको वेदीमा तपाईँले चढाउनै पर्ने आवश्यकता हुन्छ। हालेलुया, आमेन। सबैले बुझ्नुभयो? सबैले बुझ्नुभयो नि? ओके, लेख्नुहोस् है यो। अनि अर्को ल म तपाईँलाई भन्छु, अब यो 40,000 फेरि पनि जाउँ ल। अब तपाईँले मानौ फेब्रुअरीबाट तपाईँको काम सुरु भयो, फेब्रुअरीमा तपाईँले चाहिँ 10,000 तपाईँले चाहिँ 10% 10,000 तपाईँ छुट्याउनु भयो, अगौटे फल तपाईँले 10,000 तपाईँ छुट्याउनु भयो होइन, अनि यो जोडेर तपाईँ चाहिँ 14,000 चाहिँ 14,000 तपाईँले चाहिँ परमेश्वरको वेदीमा तपाईँले लिएर आउनुभयो। फेब्रुअरी महिनामा तपाईँको स्टार्ट भयो काम। अनि मार्चमा तपाईँको चाहिँ फेरि पनि 40,000 नै स्यालेरी आयो। मार्चमा तपाईँले पनि के त 4,000 नै तपाईँ स्यालेरी, 4,000 स्यालेरीको तपाईँको 10% 4,000 तपाईँ के त परमेश्वरको वेदीमा। अप्रिल, मे, जुन, जुलाईसम्म तपाईँ गइसक्नु भएपछि 40,000 40,000 आइसकेपछि जुन, जुलाई, अगस्तमा तपाईँको स्यालेरी वृद्धि भएर हेर्नुहोस् 40,000बाट बढेर तपाईँको स्यालेरी 45,000 जसरी भयो भने कता सय हजार दस होइन, 45,000 भयो। बुझ्नुभयो सबैजना? अगस्तमा गर्दै जाँदाखेरिमा तपाईँको स्यालेरी त वृद्धि त हुन्छ नि, अवश्य पनि हुन्छ, हो कि होइन? तपाईँले तपाईँको मालिकले तपाईँको चाहिँ जुन रेखदेख गर्छ, तपाईँको कामको नाप अनुसार तपाईँलाई के त बढोत्तरी दियो, तपाईँको स्यालेरी वृद्धि भयो भने तपाईँको 5,000 40,000 छँदैछ, तपाईँमा प्लस 5,000 तपाईँको आइराखेको छ, 5,000 आयो तपाईँमा, अब तपाईँ 45,000को तपाईँ स्यालेरी पाइराख्नु भएको छ। अब यसलाई तपाईँले के गर्नुहुन्छ हेर्नुहोस्, 45,000 स्यालेरीको होइन। अब तपाईँ यसलाई के गर्नुहोस् भन्दाखेरिमा अब यो 45, यो 5,000 जुन छ नि, फेरि पनि तपाईँले हासिल गर्नु यो फर्स्ट फ्रुट हो, यो पहिलो फल हो यो, किनभने तपाईँले नयाँ पाउनुभएको हो, स्यालेरीमा तपाईँको गाभिएको छ, हो कि होइन?
अँ।
तपाईँको स्यालेरीमा यो गाभिएको छ, 5,000 फेरि पनि गाभिएको कारणले गर्दाखेरिमा यो परमेश्वरको नजरमा पहिलो फल हो। परमेश्वरले तपाईँलाई वृद्धि दिनुभएको हो, 45,000 तपाईँले दिनुभएको हो, यो 5,000 प्लस गरेर। अनि यो चाहिँ जुन पछिबाट जुन जोडिएको छ नि 5,000, यो चाहिँ पहिलो फल हो फेरि, होइन? अब तपाईँले फेरि अगस्तमा तपाईँ छुट्याउँदाखेरिमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा यो 40,000 तपाईँको नियमित स्यालेरी भयो, 40,000को 10 अंश कति हुन्छ?
4।
कति हुन्छ? ओके, त्यो 4,000 हुन्छ। हामीले हिजो 4,000बाट हामी चाहिँ दिइराखेका हामी थियौँ, हो कि होइन? तर अब चाहिँ 45,000 भएको छ स्यालेरी। अब 45,000को तपाईँले चाहिँ के त 10 अंश तपाईँले छुट्याउनु पर्ने आवश्यकता हुन्छ। 45,000 10 अंश कति हुन्छ? डिभाइड गर्नुहोस् त, 10 अंश 4500 होइन? ठिक हो कि शून्य बढी गयो?
होइन, यता कमा चाहिँ यता ठिकै छ, त्यो लेफ्ट साइडको।
ठिक छ यो, होइन? ओके, यता हो। तपाईँले 45,000को तपाईँले चाहिँ यो अगस्तमा तपाईँको स्यालेरी वृद्धि भइसकेपछिको कुरा है यो। नेक्स्ट स्टेपमा म जाँदैछु। यो 4500 जस्तै तपाईँको स्यालेरी भयो, 4500को सम्बन्धमा तपाईँले चाहिँ के त 10 अंश तपाईँ छुट्याउनुहोस्। 4500को, ए 45,000को 45,000को 4500 हुन्छ, 4,500 प्लस चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा फर्स्ट फ्रुट जुन छ नि, पहिलो फल यो 5,000 जुन छ नि, अनि यो 5,000 तपाईँले चाहिँ यहाँनिर तपाईँ प्लस गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? किनभने यो पहिलो फल हो, यो बढोत्तरी भएको हो यो, बुझ्दै हुनुहुन्छ सबैजना? यो 5,000 जुन छ नि पछिबाट परमेश्वरले तपाईँलाई यो वृद्धि गराउनु भएको हो। अनि यो चाहिँ पछि चाहिँ त्यसमा 40,000मा यो 40,000मा चाहिँ यो चाहिँ प्लस जुन भएको छ नि, यो 5,000 यो चाहिँ फर्स्ट फ्रुट अर्थात् पहिलो फल, अगौटे फल हो तपाईँको सेलेरीको, पहिलो फल भएको कारणले गर्दाखेरिमा अनि यो वृद्धि भएको तपाईँले यसलाई चाहिँ जोड्नुहोस् फेरि पनि। अब कति आउँछ?
9,500।
9,500 हो। अब तपाईँको चाहिँ के त अगस्त महिनाको चाहिँ 10% प्लस फर्स्ट फ्रुट मिलेर के त तपाईँको चाहिँ 9,500 हो, त्यति होइन, 9,500 चाहिँ यसरी चाहिँ। अनि यो फेरि पनि परमेश्वरको वेदीमा आउँछ। फेरि तपाईँ अगस्त फेरि अर्को महिना तपाईँ काम गर्नुहुन्छ, 45,000को जसरी तपाईँको चाहिँ सेलेरी आइराखेको हुन्छ, 45,000को तपाईँ चाहिँ अनि 10% तपाईँ छुट्याउँदै जानुहोस् रेगुलर तपाईँ 45,000को तपाईँ चाहिँ सेलेरी, किनभने यसलाई चाहिँ तपाईँले चाहिँ परमेश्वरको वेदीमा तपाईँले लिएर आउनै पर्ने हुन्छ, किनभने यो पछिबाट प्लस भएको हो, यो रुल्स हो। आमेन, यो रुल हो। यो चाहिँ 5,000 जुन छ नि पछिबाट थपिएको हो, यो चाहिँ तपाईँले चाहिँ परमेश्वरको वेदीमा सर्लक्कै तपाईँ यसलाई छुन पाउनुहुन्न, तपाईँ सर्लक्कै परमेश्वरको वेदीमा तपाईँ लिएर आउनुपर्ने हुन्छ। र यो चाहिँ 10%मा नै जति 45,000 भएको छ, 45,000को 4,500बाट अनि 5,000 फेरि पनि यो प्लस हुन्छ। कतिपय के गर्छन् भन्दाखेरिमा 5,000 त्यो दिएर अनि 40,000को के त दशांश जोड्ने गर्छन्, त्यो गलत हो। किनभने परमेश्वरले चाहिँ 45,000 चाहिँ पहिलो बनाउनु भयो, 45,000बाट अनि त्यसपछि के त जुन थपिएको छ अगौटे फल 5,000 त्यो चाहिँ परमेश्वरको वेदीमा आउँछ र 45,000 बनाउनु भएको कारणले गर्दाखेरिमा अनि 45,000को 10 अंश 4,500 आउँछ। अनि सिस्टम यसरी जान्छ। आमेन। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ 45,000 जुन छ नि, किनभने यो 45,000 जुन यो चाहिँ अब पछिसम्मै जाने हो, यो शुद्ध भएर जाने हो यो सेलेरी चाहिँ तपाईँको। अनि यो चाहिँ 5,000 जुन तपाईँ दिनुभएको छ, यो चाहिँ परमेश्वरको वेदीमा अगौटे फल भएर चाहिँ यसमा जोइन हुन्छ र 4,500 भएर यो शुद्ध भएर जान्छ।
आमेन, हालेलुया। हो, यसरी यो तरिकाले चाहिँ तपाईँले चाहिँ जानुपर्ने आवश्यकता छ। सबैजना बुझ्नुभयो? बुझ्नुभयो नि? फेरि पनि म यसलाई रिपिट गरौँ। कतिले बुझ्नुभयो भन्नु त? बुझ्नु भएन? नबुझ्नेहरू
प्रायः जसो।
प्रायः जसो बुझ्नुभएको छ। फेरि पनि रिपिट गर्छु म। यो मन्थली तपाईँको 40,000 स्यालेरी आइराखेको छ भने पहिलो महिनाको है, तपाईँले काम गरेको पहिलो महिनाको 40,000 तपाईँको स्यालेरी आइराखेको छ भने 40,000को 4,000 तपाईँको दशांश हुन्छ र पहिलो फल तपाईँ छुटाउनु पर्ने हुन्छ, किनभने तपाईँको पहिलो महिनाको काम गरेको स्यालेरीको। अनि त्यसको चाहिँ तपाईँले 4 भाग लगाउनुहोस् पहिलो हप्ताको। एक महिनामा 4 हप्ता हुन्छ र त्यो हप्तामा चाहिँ पहिलो हप्ताको तपाईँले चाहिँ त्यसलाई डिभाइड गर्नुहोस्, 4 भाग लगाउनुहोस्। हप्तामा तपाईँको चाहिँ 10,000 पर्छ तपाईँको कमाइको। अनि यो चाहिँ पहिलो फल चाहिँ तपाईँले चाहिँ के त यो पहिलो फल प्लस अनि दशांश तपाईँ जोडेर चाहिँ यहाँनिर चाहिँ 14,000 तपाईँले चाहिँ अनि परमेश्वर वेदीमा ल्याउनुपर्छ पहिलो चाहिँ महिनामा। अनि त्यसपछि तपाईँले चाहिँ काम गर्दै जानुहुन्छ, काम गर्दै जानुहुन्छ, सम्पूर्ण सबै महिना चाहिँ तपाईँले चाहिँ बाँकी चाहिँ 4,000कै दरले 40,000को तपाईँले चाहिँ 10 अंश तपाईँ छुटाउँदै तपाईँले जानुहोस् र 4,000 तपाईँ दिँदै जानुहोस्। र काम गर्दै गर्दै तपाईँ जाँदाखेरि तपाईँ वृद्धि तपाईँको भयो, तपाईँको 45,000 तपाईँको भयो, 45,000 तपाईँको स्यालेरी भयो होइन। 45,000 स्यालेरीमा अनि तपाईँले चाहिँ यो 5,000 प्लस भएको कारणले गर्दाखेरि तपाईँ त्यो 5,000 सर्लक्कै तपाईँले चाहिँ परमेश्वरको वेदीमा तपाईँले लिएर आउनुपर्ने हुन्छ होइन, परमेश्वरको वेदीमा तपाईँले लिएर आउनुपर्ने हुन्छ। र बाँकी चाहिँ 45,000 तपाईँको स्यालेरी भएको कारणले गर्दाखेरि 45,000को तपाईँको 45 चाहिँ के त अनि तपाईँको 10 अंश हुन्छ। अनि त्यो 10 अंश प्लस फर्स्ट फ्रुट जोडेर तपाईँको चाहिँ यति आउँछ। अनि तपाईँले त्यो परमेश्वरको वेदीमा लिएर आउनुपर्ने हुन्छ। बाँकी चाहिँ फेरि पनि सेम टु सेम त्यस्तै। अनि रेगुलर चाहिँ 45,000को तपाईँले चाहिँ के त स्यालेरीको 10% मात्रै तपाईँले लिएर आउनुपर्ने हुन्छ। यो महिनामा एकचोटि मात्रै जब तपाईँ अगौटे फल वर्षौटी जसरी तपाईँको वृद्धि हुँदै जान्छ अनि त्यसरी तपाईँले चाहिँ के त परमेश्वरमा चाहिँ वृद्धि भएर तपाईँ चढाउनु पर्ने आवश्यकता हुन्छ। हालेलुया। बुझ्नुभयो सबैजना? आमेन, हालेलुया। केही छ डाउट? केही क्वेसन छ?
एउटा अलिकति यहाँ स्पष्ट भएन। यो अप्रिल महिनामा मानव के अरे 45 40बाट 5,000 बढ्यो होइन ड्याड? त्यसपछि अब 5,000को 4 भाग लगायो भने एक हप्तामा होइन 1,250 हुन्छ। अनि 1,250 ऊ भयो अगौटे फल भयो होइन, 5,000को छुट्टै कि कसो हो? 5,000
नै, यो 5,000 जुन छ नि, यो 5,000को के गर्ने भन्दाखेरिमा
4 भाग लगाउनु पर्दैन?
त्यो पर्दैन, त्यो 100%।
त्यसलाई सर्लकै 100% नै त्यो आउँछ, किनभने त्यो फर्स्ट फ्रुट हो। त्यो स्यालेरी जुन वृद्धि भएको जुन छ नि, त्यो पछिबाट त थपिएको हो, त्यो पछिबाट थपिएको हो त्यो स्यालेरी।
अँ।
आमेन। हुन्छ, सबैले बुझ्दै हुनुहुन्छ नि? ओके, हामी पछिबाट भेट्छौँ। अनि अब यी सबै कुराहरू जति पनि छ नि, हेर्नुहोस्, जति पनि यी सबै छन्, एउटा सिस्टमेटिक तरिकाले चाहिँ तपाईँ हामी चाहिँ जानुपर्ने आवश्यकता हुन्छ होइन। र सिस्टमेटिक तरिकाले हामी जब हामी गयौँ भने परमेश्वरको वेदीमा हामी जसरी हामी जुन हृदयले हामी चढाइराखेका हुन्छौँ, त्यसलाई चाहिँ हामीहरू एउटा भित्री हृदयले जब हामी जान्छौँ भने त्यसलाई अवश्य पनि स्वर्गका परमेश्वरले चाहिँ हामी सबैले चाहिँ अनुग्रह गर्नुहुन्छ।
आमेन।
आमेन, हालेलुया, आमेन।
आमेन।
हुन्छ, धन्यवाद परमेश्वरलाई। अनि आज म यति राख्न चाहन्छु, समय गइसकेको छ। हुन्छ, जय मसीह सबैजनालाई।
मसीह।